ल है गाइसहरू, आज चाहिँ सबैजनालाई नमस्कार। हामी जङ्गलतिर जाँदैछौँ।
चुम्बक छ नि त, चुम्बक। अब त्यसै भन्नु पऱ्यो।
जङ्गलतिर गाईको फुलको मल ल्याउनु गएको हामी चाहिँ।
बुहारीले काकालाई पनि टेर्दैन अन्त, अब म पनि त्यही भनेको नि।
साथीहरू, मेरो साथीहरू चाहिँ यस्तो छ है सबैजना हो। हामी चाहिँ ल गाइस, हामी चाहिँ पानी पर्नु पर्नु आँट्यो हो।
मैले पनि दिलाइ गरेको।
पानी पनि पर्ला जस्तो छ।
कसरी ए कोहीसँग बोल्छ?
घाम पनि लागेको छैन, शीतल छ। पानी पो पर्छ कि भन्ने डर लाग्दैछ। र हामी चाहिँ जङ्गल जाँदैछौँ।
भनेको हो नि त। त्यो मल कसैलाई पनि नभरे भनेको छ नि त।
कहाँको मल?
त्यहाँ छ नि, हिजोको देखेको मल।
बिचमा दिलाइ गरेको साँच्चै त्यसमा चाहिँ रहेछ जामा।
दिलाइ पनि दिलाइ गरेको त।
पछि पछि हिँड्दैछु हो। सबैजना फुलको मल ल्याउनु गएको।
गार्डनमा छ है, गार्डन तिन
फुल यहाँ हाम्रो यहाँ बाटोमा के भन्छ, कलपट पनि बनिँदैछ, कलपटमा काम हुँदैछ। तपाईँहरूलाई देखाइदिन्छु ल। काम चाहिँ ढलाई हुँदै रहेछ।
पटको लागि मात्रै हो। लागि हो।
साँच्चीकै लागि अरे हौ।
यहाँ हेर्नुहोस्।
त्यहाँ भइमा आउनु सुबिस्ता हुन्छ पुलमुनि।
काम पनि हुँदैछ यहाँ।
पुल बनिँदैन।
पुल होइन हौ, कलपट हौ, कलपट।
त्यही त पानी मुनिबाट।
कलपटमा ढलाई हुँदै रहेछ आज है। यो खालको रहेछ। सानो बस्ने रहेछ दुलो त अन्त है। ठुलै हुन्छ। ए ए, यहाँ चाहिँ मसला फिट्दो रहेछ। ल, हाम्रो लोकल भ्लग भाइ यहाँ छ, कराई पासमा रहेछ हो। जेसिबी यहाँ छ यी हो। काम हुँदैछ, फटाफट फटाफट काम हुँदैछ। हाम्रो गाउँको रोडहरू पनि कलपट बनिँदैछ। यता उँभो है।
अँ, यो हो।
यता उँभो अरे, यो उँभो जानुपर्ने रहेछ हो। खै।
फुल चाहियो भने चाहिँ हाम्रोतिर आउनुहोस् है, तपाईँहरू फुल ल्याउने।
ल है।
एकदम कस्तो कस्तो फुल चाहियो तपाईँहरूलाई एकदम।
मेरो पछि पछि पुरा आउँदैछ गार्डहरू। मेरो गार्डहरू पुरा छ पछाडि।
बोल्नु।
टाँचसँगले हो। आयो, यो उकालो उकालो छ बाटो हो।
भने।
क्या दामी छ जग्गा हेर्नु।
हामी त हिजो अस्ति त्यहाँ गएको।
ऊ त्यहाँ माथि पनि रहेछ हो मल बटुल्नेहरू।
त्यहाँ त छैन।
तपाईँहरूलाई अहिले देखाइदिन्छु ल।
पर हिँड न।
ल छिटो छिटो आऊ है, उकालो उकालो छ कि अप्ठ्यारो छ। ल भन् शोभा, कस्तो भयो उकालो हिँड्दा हिँड्दा?
यो त कालो माने बेच्नु भनेको अर्जिनल खै त, ऊ केटीहरू त माथि गएछ खै जग्गामा।
फुल रोपेर चाहिँ के गर्ने होला है?
बेच्नुपर्छ।
केटीहरूले।
हल्लाउनु आऊ घोडामा।
आयो, यहाँ चाहिँ अलिक उकालो उकालो बाटो छ कि हिँड्नु साह्रो पर्छ। स्यामा स्या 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 भइरह। हाम्रो जङ्गल चाहिँ यस्तो छ नि, रमाइलो छ हो। घुम्नु लायकको छ, भिडियोहरू गर्ने लायकको छ। तपाईँहरू पनि आउनुहोस् है यसो। हेरिहाल्नु, तिनजना आउँदैछ हो गट्टाङ। ल है।
मेरो त यस्तै हो नि, कालो होस् कि सेतो होस् होइन।
अँ।
खुट्टा जसले हिँड्नु पाएन।
त्यही त। त्यही त। ऊ माथि पनि रहेछ ऊ मल बटुल्नेहरू, हेर्नु नि, देख्नु हुँदैछ तपाईँहरूले। हो, दुईजना छ। देख्नु हुँदैछ, दामी रहेछ। माथि मल बटुल्दैछ दुईजना, बुहारी भतिज छ। ल, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भिडियोमा। ल साथीभाइ हो सबैजनाले। खै सब्सक्राइब त कसैले पनि गरिदिँदैन, के भएको? यसो हेरेर सब्सक्राइब गरिदिनु नि हौ सबैजनाले। ल गाइस, यहाँ चाहिँ मल सोर्दैछ है सबैजनाले।
जग्गा बनाउँदैछ है यहाँ चाहिँ सबैजनाले।
यो फुलको लागि मल सोर्दैछ। शोभा, ओइ शोभा, भन्नु यहाँ के गर्नु त्यो सोरेको?
यो प्लान्टहरू, जिरेनियमहरू, दामी दामी फुलहरू रोप्नुको लागि त्यसमा चाहिँ राम्रो हुन्छ अरे नि त।
फुलको लागि मल।
भिडियोमा हेरेर भन न।
किन भन्दा पनि हुन्छ नि।
अन्त माटो मात्रै सोर्दैछस् तैँले त अन्त।
कहाँ हिजोको अलिअलि कस्तो दामी हुन्छ यो रलपलहरू माथि माथिको।
रलपलहरू। आम्मामा, सबैहरू यी यसरी सोर्नुपर्छ। झ्यास माटो सोरेर हो।
पत्ता मात्रै लगेर हुँदैन, माटो पनि लानु।
झ्यास माटो सोरेर चाहिँ सबै।
फुल रोप्नु सजिलो छैन है साथी।
त्यही त। लु त।
भन्नु, भन्नु।
यस्तोहरू उखाल्दै, झार उखाली उखाली मल, पुरा मल उखाल बटुल्दैछ यहाँ हाम्रो गाउँको दिदीबहिनी बुहारीहरू।
रोप्नु चाहिँ एकदम मेहनत पुरा छ है।
मल पुरा रहेछ यहाँ, जङ्गली मल चाहिँ।
अन्त कस्तो राम्रो राम्रो खालको डल्लो डल्लो चामल है।
यसलाई लगेर नि पत्ताहरू अलिक पानीले भिजाइराख्नुपर्छ कति दिनसम्म, 2 दिन।
आकाशवाणीले भिजिहाल्छ, लाउनु पर्दैन।
भिजाइराख्यो भने चाहिँ दामी हुन्छ। मल चाहिँ यसरी बनाउनु
राई, लिम्बू,
आइ यता आउनु नजिकमा।
चिप्लिँदैन।
टाढाबाट टाढा देख्छ, म मसिनो देख्छु। कस्तो हुनु पऱ्यो नि त, झार केलाउनुपर्छ हो। बिजन पनि मजाले पलाउँछ भोलि यस्तो।
अलिअलि भए घाँस पनि सबै उखाल्यो। कसैलाई घाँसको पुरा लोभ लागिरहेको छ फेरि।
अलिअलि घाँस उम्रिन्थ्यो भने सबै उफ्रियो।
घर त हुन्छ नि।
हात नलाउनु, त्यो पच्चिस काँडाको जग्गा। मलाई यहाँ कस्तो घोच्यो हेर्नु त यी।
गोड्नुपर्छ नि त अन्त।
पच्चिसको काँडा।
त्यस्तो हुन्छ। मुनिबाट गर, मुनिबाट।
एकदम तर।
ओइ, मुनिबाट अहिले उठाउन सकिँदैन मुनिबाट।
अब उयो छ कि यहाँ पन्ध्र लिएको सबै।
मुनिबाट चाहिँ यसो गर्नु हुन्छ नि। माथिबाट त्यो डल्लो पत्ता आउँछ नि, कहाँ हुन्छ? ल, मल भर्नु पनि थाल्यो अब बोरामा। सबैले बोरामा हाल्नु थाल्यो, हेर्नुहोस् है। मलको भारी लाउनु थालेको छ, अब बोरा भरिन आँटिसक्यो, सबैले हाल्दैछ। अब चाहिँ कति हुँदो रहेछ हेरौँ। मलको सबै बुटुलिसकेको छ मल चाहिँ। ल, हामी चाहिँ मल लिएर हिँडेको अब होला। हामी चाहिँ अब घरतिर गएको मल लिएर। मेरो साथीहरू थुप्रो आउँदैछ। मल बोक्नेहरू हो, जङ्गली मल हो। यसरी बस्छ यहाँकोहरूले चाहिँ।
आज क्यामेराम्यान उता जान्छ, अहिले त्यसरी देख्छ।
गरौँ छ नि हौ पुरा।
क्यामेराम्यान एकदम ऊ। क्यामेराम्यान। हामी मल बोक्ने म्यान हो। हामी चाहिँ मल बोक्ने म्यान हो है। क्यामेराम्यान पछाडि छ। हामी चाहिँ मलको भारी बोक्ने म्यान।
ल, अहिले चाहिँ हामी हाम्रो रोडमा आइसकेको छौँ, रोडै रोड जाँदैछौँ है। र मल लिएर पनि फर्केको, यहाँ जाँदैछ अरू अगाडि, यता पनि छ हो। बाटो यस्तो छ, सजिलो छ हाम्रो चाहिँ जङ्गल, सजिलो खालको छ, लड्ने पड्ने डर छैन, रमाइलो पनि छ है। र हामी चाहिँ घरतिर लाग्यो गाइस। जिन्दगी यस्तै छ है हाम्रो चाहिँ है। बस्तीमा बसेपछि भारी बोक्नुपर्छ, काम गर्नुपर्छ है, के के गर्नुपर्छ पर्छ। बस्तीको जिन्दगी चाहिँ एक प्रकार राम्रो हुन्छ है, तर दुःख चाहिँ दुःख पुरा गर्नुपर्छ है। दुःख नगरी सुख कहाँ हुन्छ भन्ने। हाम्रो ग्रुपहरू चाहिँ पर पुगिसकेको छ, हेर्नुहोस् है। मलाई छोडेर पर पुगिसक्यो, म चाहिँ अहिले एक्लै छु। ल गाइस, आजको भिडियो चाहिँ यतिमै बन्द गर्न चाहन्छु है। सबैजनालाई नमस्कार है, र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला सबैजनालाई भन्न चाहन्छु। बाई बाई सबैजनालाई।